जलमा नमरो, थलमा नमरो, आकाशमा नमरो, पातालमा नमरो, काँचोले नमरो, सुकेकोले नमरो, दिनमा नमरो, रातमा नमरो। यस्तो यस्तो वरदान प्राप्त गरेपछि संसारमा विजयको अभिलाषा लिएर हिरण्यकश्यप अगाडि बढेको छ।
बल्ल सुक्यो यो कपडा, पुरै भिजेर यहाँबाट बल्ल बल्ल सुकेछ।
हिरण्यकश्यप भनेको चाहिँ भौतिक बुद्धि हो, त भौतिक बुद्धि, आध्यात्मिक क्षेत्र होइन। भौतिक बुद्धिले जहिले पनि के गर्छ? संसार विजय गर्छु, संसारमा मलाई कसले के गर्न सक्छ भन्छ। चमत्कारिक हुन्छ, क्षणिक हुन्छ। अहिले बत्ती जाओस् त, यो पङ्खा बन्द, यो भौतिक क्षणिक हुन्छ। अलि गडङ उडङ गरेर कहीँ चाहिँ पोल ढलोस् त, बत्ती जान्छ, त्यो गएपछि पङ्खा बन्द। त्यही भएर भौतिक बुद्धि भनेको चाहिँ क्षणिक हुन्छ। धेरै परेको थोरै गरेर भन्छु म, समय पनि छैन, 5 मिनट लागिसक्यो। प्रहलाद भने के? प्रहलादको भक्तिले हिरण्यकशिपको भौतिक बुद्धिलाई जित्यो। प्र भने के? प्रकृष्ट, उत्कृष्ट। लाद भने के हो? हजुर, लाद भनेको आनन्द, लादिनी शक्ति भन्छ, आनन्द बोध गर्ने विषय। सबभन्दा सर्वोत्कृष्ट लाभ यानि कि आनन्द केमा हुन्छ भन्दा भक्तिमा। त्यही भएर भक्त प्रहलाद, नाम प्रहलाद, तपाईँ पनि प्रहलाद बन्ने कोसिस गर्नुहोस्। त्यहाँनिर के को सभा कसरी हो, के को छलफल हो, के भयो हजुर? शिव पार्वतीको बात सुनि, अर्का बुढाबुढीको बात किन सुनिरहने?
बेलुका गएर आफ्ना बुढाबुढीको पो सुन्ने।
त्यो चाहिँ बहुत फेरि दुई चार बिचमा फेरि। हे श्री भागवत स्वामी महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर कण्ठमा सम्बोधन गर्नुभयो। भक्तिमा के हुन्छ? नवधा हुन्छ। नवधा भनेको नौवटा आयाम। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्म निवेदनं। नौवटा। श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु, पाउको सेवा गर्नु, अर्चना पूजा गर्नु, वन्दना गर्नु, साथी सम्झनु, आत्मनिवेदन गर्नु, यी नौवटा भयो। यही हो भक्तिको आयाम भनेको, भक्तिको डाइमेन्सन, भक्तिको विधा भनेको। त्यही भएर त्यही भक्तिले अन्तिममा गएर हिरण्यकश्यपको अत्यन्त ज्यादतीलाई, भौतिकवाद रूपी ज्यादतीलाई आनन्द रूपी आयाम भक्तिले नरसिंह रूपी नर सिंह भने के? नरसिंह भने के? मस्तिष्क चाहिँ भाव चाहिँ नरको जस्तो, बल चाहिँ सिंहको जस्तो, ऊर्जा चाहिँ सिंहको जस्तो। नरसिंह भाव, चिन्तन, सोच, मस्तिष्क त्यो चाहिँ नरको जस्तो, ऊर्जा, साहस, तागत चाहिँ के हो? सिंहको जस्तो। त्यो दुईटा चिजको संयोजन भयो भने त्यही हो षड ऐश्वर्य सम्पन्न, त्यही हो परब्रह्म भनेको चाहिँ। छवटा ऐश्वर्यले परिपूर्णमा त्यो शक्ति विद्यमान भएको हुन्छ। अन्तिममा गएर हिरण्यकशिपुलाई नरसिंहले वध गरे भन्ने प्रसङ्ग सुन्नुभएको छ। नरसिंह भनेको ज्ञान, प्रज्ञा। प्रज्ञाले प्रज्ञा कहाँबाट पाइन्छ? नरसिंह किन प्रकट हुनुभयो? भक्तले पुकार गर्नु। त्यही भएर भक्तिको पराकाष्ठा के हो? भक्तिको अन्तिम गन्तव्य भनेको चाहिँ प्रज्ञा हो, प्रज्ञाको बोध हो, ज्ञान हो। नहि ज्ञानेन सदृशं पवित्रं हि विद्यते। त्यही भएर गीतामा कृष्णले के भन्नुभएको छ? तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। यही भक्तिको आयाम निरन्तर हुनु पर्यो। प्रहलादको जस्तो भिरबाट फाले पनि भक्ति नटुट्ने, आगोमा जलाए पनि भक्ति नटुट्ने, हात्तीले कुल्चाए पनि भक्ति नटुट्ने, सुखमा दुःखमा, जयमा पराजयमा, लाभमा हानिमा, हर समय हर पल ईश्वरभन्दा भिन्न नसोच्ने, ईश्वरीय भक्ति भनेको त्यही हो। त्यसलाई पुष्टि भक्ति भनिन्छ, त्यसलाई लादिनी शक्ति भन्छ, त्यसलाई आनन्दको आयाम भन्छ। त्यही आनन्दको आयामले ज्ञान रूपी परमात्माको बोध हुन्छ। त्यो ज्ञान भयो भने बुद्धि रूपी भौतिकवादले गरेका कर्मलाई काटिदिन्छ। यानि कि हिरण्यकशिपुलाई नरसिंहले वध गर्छ भने जहाँ नरसिंह रूपी ज्ञानलाई ध्यान गर्दा स्वयं ब्रह्मा र रुद्रले सकेनन् भनेको चाहिँ भक्तले सके। ज्ञान पाउनुको लागि भक्तभन्दा ठुलो कुरो केही पनि छैन, किनभने भक्तिको दोस्रो अवस्था भनेको ज्ञान हो। पढेको मान्छे ज्ञानी हुने हो। यो देश बिगारेको अलिअलि पढेका होइन, होइन। प्रहलादले, उद्धवले एक कक्षा पनि नपढेका गोपीहरूको गएर पाउ छुने काम गर्नुभयो, सम्मान गर्नुभयो, ध्यान गर्नुभयो, नमन गर्नुभयो उद्धवले। किनभने गोपीमा ज्ञान थियो, उद्धवमा बुद्धि थियो। बुद्धिभन्दा ज्ञान ठुलो। मान्छे बुद्धिमान हुन्छ पढेर, ज्ञानवान हुँदैन। ज्ञान केले आउँछ भन्दा भक्तिले आउँछ। पढ नपढे पनि भक्ति सबै ज्ञान आउँछ, बोध हुन्छ। प्राणी हिंसा गर्नुहुन्न बोध हुन्छ, हत्या गर्नुहुन्न बोध हुन्छ, प्रेम गर्नुपर्छ, करुणा गर्नुपर्छ, बोध हुन्छ। त्यही भएर संसारमा तीनवटा क्याटेगोरीको मान्छे छन् क्या भक्तिमा। एउटा सत्य छ भन्ने कुरा जिज्ञासा गर्ने, अर्को सत्य छ भन्ने कुरा थाहा पाउने, थाहा पाएर मात्र हुँदैन, अर्को सत्यको साक्षात्कार गर्ने, सत्यको बोध गर्ने। सत्यको जिज्ञासा गर्ने भन्दा सत्य थाहा पाउने ठुलो हुन्छ, सत्य थाहा पाउने भन्दा सत्यको साक्षात्कार गर्ने ठुलो हुन्छ। भक्त प्रहलादले सत्यको साक्षात्कार गरे। भक्तवत्सल भगवानले अहिले नरसिंहको स्वरूप लिएर हिरण्यकश्यप वध गर्नुभयो। हिरण्यकश्यप वधकारी भगवान नरसिंहको जय जयकार भयो।
नरसिंह अवतार भगवानको।
आत्मज्ञानको प्रणेता अत्यन्त दुर्लभ। त्यो शक्तिले विद्यमान भगवान नरसिंहले हिरण्यकश्यप वध गरेपछि वैदिक सत्य सनातन धर्मको रक्षा गर्ने, सनातनी पद्धतिको रक्षा गर्ने, प्राणी मात्रको कल्याण गर्ने भगवान प्रभुलाई सबैजनाले ध्यान गरे। जय राम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
एकचोटि यता फर्केर बस्नुपर्छ ल, नाचेर एकचोटि यता फर्केर बस्नु।
रे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हिरण्यकश्यपुले प्रहलादको
कसैले प्रहलादको प्राणै लिन खोजे,
तर पनि प्रहलाद ढुङ्गै सत्य कहिले
रोजे आत्मा
ज्ञान हामीले पाएको
सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली,
स्वधर्मको शङ्ख फुकी चढाउ
चढाउ हिमाल चोली। आत्मा पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
ज्ञान हामीले जय सनातन धर्म,
हे सनातन धर्म, हे सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको
जय जय हो।
एकछिन यता फर्केर बस्नुपर्छ अनि खुट्टा
श्री विश्वेश्वर शौनकादिलाई सुत पौराणिकले
त्यहाँ बस्नु।
गङ्गाधरको सान्निध्यमा राजा परीक्षितलाई शुकदेव स्वामीले जीवन गति
श्रीमद्भागवत महापुराणको।
ल शिव पार्वतीको खेललाई सम्मान गरौँ तालीले। ल जानुहोस्। अहिलेका शिवजी त बाहिर गरिरहेको छ। हस्, समादरणीय सज्जन, यति भन्दै आज हाम्रो तेस्रो दिनको वाचन दिवाकालीन प्रवचन यहीँ समाप्त भएको छ। भरे गुरुबाट महात्म्य अनि हाम्रो भजन सङ्गीतका सहपाठीहरूबाट चाहिँ सहयात्रीहरूबाट यहाँ त भजन पस्किने काम हुन्छ, बेलुका पनि आउनुहोला। र भोलि ठिक्क चाहिँ म 11:30 12 बजे आउँछु, यहाँहरू चाहिँ 11 बजे नै है नआउने,
आउने बिहान 7 बजे आउने, बिहान 8 बजे आउने,
भोलि नआउनेले उठाउनुहोस् त हात। 8 बजे हो।
सधैँ 8 बजे आइरहेको छ।
जय होस्। यति भन्दै आज्ञा चाहन्छु। हरिओम तत्सत नारायण। आरती हो, सबै उठौँ।